खाना पकाउनु भयो?
खाना पका।
खाना पकाउनु भयो?
के को पकाओस् खाना।
तपाईँ झुट बोल्नु रहेछ।
खाना पकाउँछु, दाउरा जोरेकामै खाना पकाएकामै।
आफ्नै आमालाई कुट्ने मानसिक रोगी खेमसरा दिदीलाई भेट्न आज हामी बागलुङ आएका छौँ र उहाँको पछिल्लो अवस्था के छ त्यो बुझ्नेछौँ। कस्तो छ अहिले?
अहिले राम्रो छ,
राम्रो कि राम्रो कि ठिकै?
ठिकै।
ठिकै। अनि आजभोलि आमालाई पिट्नुहुन्छ कि नै?
पिट्दिनँ,
पिट्ने होइन। माया लाग्छ?
म लाग्छ, म गालामा लाग्छु क्या।
माया कहाँ लाग्छ आमाको? गालामा माया लाग्छ। अनि पहिला किन कुट्नुहुन्थ्यो त?
पहिला पहिला त्यत्तिकै।
हामीले केही समय अगाडि खेमसरा दिदीलाई काठमाडौँ लगेका थियौँ। उहाँ मानसिक रोगी हुनुहुन्थ्यो, आमालाई कुट्ने गर्नुहुन्थ्यो र काठमाडौँमा उपचार गरिसकेपछि उहाँ घर फर्किनु भयो र आज हामी घरमा आएका छौँ। उहाँको पछिल्लो अवस्था के छ? अनि आमा अहिले कस्तो छ छोरीलाई?
दबाई सिद्धिएर बाटो बाटो हिँड्छ, अब मलाई पिट्न लाग्छ। के गर्ने सर, अब हजुरले चाँडै काठमाडौँ लगेर औषधि गरिदिनुहोस्, तपाईँलाई धन्यवाद छ।
जस्तो काठमाडौँबाट फर्किसकेपछि त हामी यहाँ वरिपरि पनि सोध्यौँ, धेरै राम्रो भएको छ भन्ने कुरा गर्नुभयो। के चेन्ज, के फरक पाउनुभयो काठमाडौँबाट फर्किसकेपछि?
यसरी फरक पर्यो। तपाईँले त गर्नुभयो।
जस्तो काठमाडौँबाट फर्किएपछि छोरीमा तपाईँले के फरक देख्नुभयो नि पहिले र अहिलेमा?
सन्चो भठो, एकदम राम्रो भठो। दबाई छुटेर फेरि उस्तै भई।
अनि दबाई कहाँ छुट्यो त?
भदौको 10 गते दबाई मेटिएको क्या।
दबाई सकियो। अनि त्यो दबाई यहाँ किन्न पाइन्छ, त्यो कागज कहाँ छ त?
कहाँ छ कहाँ छ पाइन्न कि त्यो
त्यो कागज कहाँ छ? डिस्चार्ज पेपर लेखेको हुन्छ नि, त्यो कागज कहाँ छ?
कागज कहाँ हरायो कहाँ हरायो,
तपाईँ यस्तो पाकी मान्छे भएर कागज हराउँदा भएन के अरे? त्यो कागज यहाँ भएको भए औषधि किन्न मिल्थ्यो यहीँ।
किन मिल्टो के गरौँ त मलाई।
छोरी काठमाडौँबाट फर्किएपछि त धेरै राम्रो भएको थियो है।
सन्चो बठोको र दबाई छुटेर फेरि बाटो बाटो हिँड्ने, फेरि
तपाईँले एक्लै मलाई लानु हो नि, मम्मी नगएपछि म जान्न अरे।
हजुर,
मम्मी नगएपछि म जान्न, एक्लै जान्न। एक्लै लानु भन्नुहुन्थ्यो नि तपाईँले 4 बजी।
त्यहाँपछि के लाने भनेको?
मम्मी नगए जान्न म।
हामी जानुहुन्न, हामी दाइ होइन र।
दाइ हुनुहुन्छ त।
एउटा गीत गाउनुहोस् त, दाइलाई सुनाउनुहोस् त गीत।
जोगीको भेषैमा झल्को लाउडा सानो बेमुना आउनु है मायाको भेषैमा।
अनि तपाईँलाई अहिले अलिक ठिक भएको छ है?
ठिक हो।
अनि काठमाडौँबाट आएपछि तपाईँले के गर्नुभयो त?
बस्ने
अनि आमालाई कुट्नु भएन?
कुट्दिनँ, खाना पका।
खाना पकाउनु भयो? खाना पकाउनु भयो?
के को पकाओस् खाना।
तपाईँ झुट बोल्नु रहेछ।
खाना पकाउँछु, दाउरा जोरेकामै खाना पकाएकामै।
ए दाउरा जोरेको खाना पकाएको हो?
दाउरा झरेका मरे
अरू खाना पस्किन,
खाना पस्केँ।
अरू के गर्नुभयो?
अरू केही बसेँ सुतेँ, घुर बढाले भाँडा माझेँ।
भाँडै मान्नुहुन्थ्यो?
मारिदिने अरे भाँडो, मारिदिने त भाँडो, झुटो बोलेको, केही काम गर्दैन।
माथिको माथिको त्यहाँ माझेकामै मारेको होइन।
त्यही बाटो बाटो अचाल हिँड्नलाई
मलाई त के थाहा। दर्शकवृन्द, खेमसरा दिदी मानसिक रोगी हुनुहुन्छ। उहाँले आफूले के बोले के गर्दैछु खासै थाहा हुँदैन। आफ्नै आमालाई कुट्ने गर्नुहुन्थ्यो र आमाले पनि घरभित्र थुनेर जाने गर्नुहुन्थ्यो। तर अहिले अलिक धेरै चेन्ज हामी देख्यौँ। हामी वरिपरि पनि सोध्यौँ समाजलाई, धेरै राम्रो भएको छ भन्ने कुरा गर्नुभयो। हामीले खेमसरा दिदीको काठमाडौँको ग्रिन सिटी हस्पिटलमा लगेर निःशुल्क उपचार गरेका थियौँ र अझ लामो उपचार हुने थियो। यता आमाको मृत्यु भइसकेपछि आउनु पर्यो र अहिले फेरि औषधि सकिएछ, त्यो यतै किन्न मिल्थ्यो। आमाले त्यो डिस्चार्जको पेपर जुन त्यो फाइल थियो त्यो सबै हराउनु भएछ। अब फेरि काठमाडौँ नै जानुपर्नेछ। काठमाडौँ गइसकेपछि फेरि औषधि खाने त्यहाँदेखि निको हुने। सन्चो भएर के गर्न मन छ तपाईँलाई?
मलाई काम गर्न मन लाग्छ,
के मन लाग्छ।
काम गर्न मन लाग्छ क।
के काम गर्ने हो त?
कोदो काट्ने, धान काट्ने।
धान काट्ने, कोदो काट्ने। अहिले काम गर्नुपर्छ कि नै?
अहिले काम गरिछु के, कोदो काट्ने धान काट्ने मात्र काम गर्छु, अरू काम गर्दैन मैले। मेला हिँड्ने काम गर्छु, धान काट्छु गरे, कोदो पनि काट्छु।
धान काट्नुहुन्छ, कोदो पनि काट्नुहुन्छ हो र आमा?
हो यिनी देख्दिनँ देख्दिनँ,
लय त काटिदिएको लैजान्न हौ मैले त, यसलाई पैसा दिन्न नि, त्यही भएर लैजान्न।
ल ल काट्छु।
ए
मलाई पैसा दिन्नन्,
किन?
काम गर्ने काम गरेर दिन्न।
मलाई पैसा काम गरेर दिन्नन् क्या।
काम त गर्नुहुन्छ?
काम गर्छु, मेला हुन्छु, घर धो हुन्छ,
ए घर काम गरेर के हुन्छ र फेरि?
घर धो हुन्छ र बाहिरको सोइलो गर्न पाइयो, बेलुकी सुत्न पाइयो आएर घर धो,
घर के दिँदा हुन्छ?
घर लिपलाप गर्ने, भाँडा माझ्ने, खाना पकाउने। म कति गर्नु पानी ओसारै ओसारै गर्नुपर्छ। तैँले त यहाँ खानालाई
बाहिर गएपछि आनन्द काम गर, आओ खाओ सुतो।
सुतो, त्यो सोइलो यो धौ
के भन्छ तिनीहरूले, केही भन्छ, केही भन्,
सोइलो हुन्छ त्यो त। मलाई
अनि तपाईँ काठमाडौँ गएको खबर यहाँ वरिपरि थाहा पाउनुभयो होला, आएपछि के भन्नुभयो त?
आएपछि कसलाई के भन्ने
तपाईँलाई वरिपरिले काठमाडौँ गइछेस्, उपचार गरिछेस् भनेर के भन्नुभयो?
मैले के
राम्रो भएपछि
वरिपरि आमा बुवा दाजुभाइहरूले, समाजले तपाईँलाई काठमाडौँ गएर आइसकेपछि के भन्नुभयो?
काठमाडौँ गएर आइस् भन्नु,
के भन्नु?
सन्चो सन्चो भएपछि भन्थे, धेरैले सन्चो भएपछि भन्थे।
काठमाडौँ गएर आएको भन्ने।
के भन्नुहुन्थ्यो वरिपरि?
जसले पनि हो काठमाडौँ गएर हामीले फेसबुकमा देखेका सन्चो हुनुहुन्छ। अचेल त दिमाग राम्रो फ्रेस भएर बोल्नुहुन्छ है, सन्चो हुनुहुन्छ भने जसले पनि त्यही भन्छ।
अनि तपाईँले त्यो कागज नहराएको भए औषधि आजै किनिन्थ्यो, फेरि औषधि खाएपछि राम्रो हुन्थ्यो। पछिल्लो आजभोलि अलि फेरि सन्चो नहोला जस्तो भएको छ?
हजुर सन्चो भएको छैन, बाटो बाटो हिँड्ছি, मलाई पिटिरहन्छ। त्यहाँ त सर आउनु हो भने मैले सरलाई पठाउँछु कि तँलाई म मात्रै बस्छु भनेको, म जान्न गरे एक्लै भन्थे।
ए ठिक छ। अनि आमा तिहार आयो, यो तिहारमा के खाने हो, कसरी मनाउने हो तिहार?
हजुरले ल्याइदिनु भएछ त्यही सामान बनाउँछु खान्छु।
दाल पनि ल्याइदिनु त
अर्को त छैन, आमा बितेको, त्यही पनि यसो माना दुई पिसेर खानु होला।
घरमा खाने खर्च छ कि छैन आमा?
ल्याइदिनु भयो, अब यही खान्छु।
यो आयो, यो नभएको भए घरमा थियो कि थिएन?
थियो तपाईँले ल्याइदिएको थियो,
पहिला ल्याएको सकिएको थिएन, दुई पाती थियो, आज फेरि आयो।
दुई पाटी थियो,
अब यति भएपछि तिहार खर्च त भयो नि।
यसरी भयो,
वृद्धलाई लाग्नुहुन्छ यो
आमालाई समस्या परेको छ, मानसिक रोगी छोरी पालेर बस्नुभएको छ, गाह्रो भएको छ, काम गर्न सक्नुहुन्न भन्ने खबर थाहा पाइसकेपछि आज हजुरलाई 2 बोरा चामल, आटा, नुन, चिनी, चियापत्ती, दाल सबै कुरा चाहिने लिएर आएका छौँ र हजुरलाई यो सहयोग पठाएको छ नेपाली प्रवासी कलाकार युएईले, जसको अध्यक्ष ध्रुव कुँवर नै हामीसँग भेटेर मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो र कार्यक्रम गर्नुभएको थियो उहाँले वृद्धाश्रम सहयोगार्थ नयाँ वर्ष सांस्कृतिक धमाका 2025 भनेर कार्यक्रम गर्नुभएको थियो।
सबै ल्याइदिनु भयो।
उहाँले लेख्नुभएको छ, सबैलाई नमस्कार, नेपाली प्रवासी कलाकार युएईले राखेको वृद्ध आश्रम सहयोगार्थ सांस्कृतिक धमाका 2025 जनवरी 5 तारिक भव्यताको साथ सम्पन्न भएको थियो। अतिथि कलाकारमा अत्यन्त चर्चित शान्तरानी परियार, नन्दु परियार, उज्जवल गिरी दानवीर डान्सर युवराज डाँगी र युएईमा रहेका दर्जनौं कलाकारको प्रस्तुति रहेको थियो। कार्यक्रमको उद्घोषक हरि डाँगी र सुषमा सुनारले गर्नुभएको थियो। प्रमुख अतिथिमा वेदप्रसाद अर्यालज्यू र अन्य धेरै समाजसेवी सङ्घ संस्थाका पदाधिकारीज्यूहरूको साथ र हजारौं दर्शक उपस्थित रहेको थियो। प्रवासी नेपाली कलाकार युएई कार्य समितिमा सभापति श्री ध्रुव कुँवर, कार्यक्रम संयोजक श्री बाबुराम परियार, सहसंयोजक मिना भण्डारी, कोषाध्यक्ष दीपक परियार, सहकोषाध्यक्ष रञ्जित कुँवर, कृष्ण परियार, विष्णु कुँवर, सेतु परियार, अनिस सुनार, धनराज बिसी र झविन्द्र पाण्डे आदि टिम हुनुहुन्थ्यो। सम्पूर्ण सहयोगीदाताहरूमा हार्दिक नमन। यस कार्यक्रमबाट नेपाली रु 50,000 रुपियाँ विपन्न बुढाबुढी आमा बुवाहरूको लागि छुट्याइएको छ भन्ने कुरा गर्नुभएको थियो र मलाई यस संस्थाको अध्यक्ष ध्रुव कुँवर आफैले भेटेर 50,000 रुपियाँ दिनुभएको थियो, जसमध्ये आज यहाँ हामीले 10,000 बराबरको सामान लिएर आएका छौँ। आमा, अब यो त खानेकुरा भयो, फेरि अब चाडपर्वको बेलामा मासु पनि खान मन लाग्ला, पैसा छ कि छैन?
हजुर हजुर छैन सर,
छैन।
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 खान मन लाग्छ कि लागेन?
खानु मन लाग्छ, मासु खानु मन, कुखुराको कुखुराको बोल्लर, कुखुराको बोल्लर
के खान मन लाग्छ? के को मासु? के कुन कुखुराको? कतिमा आउँछ?
कतिमा आउँछ कुन त 500
500 किलो छ।
500 रुपियाँमा आउँछ? ए यतिको आउँछ?
यतिको आउँछ क्या।
रुपियाँ 500।
यो पनि लाउनुहोस्, यो पनि लाउनुहोस्, यो पनि लाउनुहोस्। कति भयो? गर्नुहोस् त खै, गर्नुहोस् त खै,
कति भयो? 500 होइन? 500 1000 होइन?
15,000 25
यहाँ 2000,
कति भयो?
25 3,000 5 35,000 भयो।
2000 भयो,
3500 भयो।
35,000 35,000।
3500 भयो रुपियाँ।
ल यो पैसा पनि राख्नुहोस्, यो पैसाले मासु किनेर खानु होला चाडपर्वमा,
मासु
हुन्छ
रोटी खानु मन लाग्ला, केही कुरा होला है।
रोटी खानु, रोटी।
हुन्छ सर।
ए अहिले त आमालाई दिनुहुन्छ, सुध्रिनु भएछ।
आमा सुत्री
आमालाई नगद सँगसँगै यो खाद्यान्न पठाउनु हुने नेपाली प्रवासी कलाकार युएईलाई के भन्नुहुन्छ हजुरले?
सरले यत्रो सामान दिनुभएछ मलाई। 3500 पैसा पनि पाएँ, सामान पनि पाएँ। दुईवटा बोरी चामल, नुन, दाल सबै आटा ल्याइदिनु भएछ सरले। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ सर। यहाँ बाबुराम सर, मोहन सरले लिएर बुझाउनु भयो। पठाउने सरलाई पनि धन्यवाद छ, बुझाउने सरलाई पनि
ठिक छ, यता चामल छ, आटा छ, यता चिनी, चियापत्ती, दाल सबै चाहिने सामानहरू त्यहाँ सबै छ। नेपाली प्रवासी कलाकार युएईको अध्यक्ष ध्रुव कुँवर लगायत इन्टायर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र हजुरलाई हेर्नुहोस् त केही भए पनि राहत मिलोस् भनेर पठाउनु भएको छ।
धन्यवाद,
अब यति भएपछि त खुसी हुनुभयो,
धन्यवाद। बेसी बेसी
खुसी बस्छु।
खुसी भएपछि गीत गाउनु पर्छ होला।
एउटा गीत जोगीको बेसैमा झल्को लाउँदा सानो बिगुन आउनु है मायाको बेसैमा।
अरू
अरू मायालाई
अरू आउनु यति।
यति हो, अरू आउन्न। ठिक छ, हुन्छ आमा, आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नुहोस्। अब कागज हराउनु भएछ, अब काठमाडौँ गएर फेरि उपचार गर्ने, अब जाउँला।
मलाई नम्बर दिए कहिले जाने हो?
अनि आमाले त सुन लाउनु पर्छ यस्तो महँगेको बेलामा त,
के को सुन लाम भरे
नाकमा सुन, मडौरी रहेछ कानमा,
तपाईँले पाल्नु छ, पुरै ग्यारेन्टी लाछु।
यो नि ग्यारेन्टी हो को।
मोडर्न ग्यारेन्टी हो, यो पनि ग्यारेन्टी हो।
कति पर्यो?
यसलाई 100 हो, यसलाई कुन्टु कति हो?
जम्मा 200को।
200।
किन लाउनुपर्छ त्यस्तो ग्यारेन्टीवाला सुन?
के गरौँ त, त्यस्तै भए पनि लाउनु पर्यो भनेर। तपाईँ नभए कसले पाल्थ्यो? खाना खाछु, लाउन नि लाछु। अब फेरि एउटा मोबाइल ल्याइदिनु भन्ला छ।
मोबाइल किन?
हजुरहरूलाई फोन गर्ने। अस्ति नै सपना देखेँ म त आउनु चकेर भने जल्को लाओ, अरू बाइकमा चढेर आउँदा नि जल्को लाग्छ, यहीँबाट मोहन सर आउनु भनेको त होइन भन्छु। अन्त कस्तो आँसु आउँछ, सम्झना नि आँसु आउँछ।
कपाल यता हाल।
के सम्झिनुहुन्छ नि?
पाल्नुहुन्छ मलाई धेरै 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 सेवा गर्नुभएछ मलाई सरले, यति सेवा गर्नुभएछ सरले। कोही बाइकमा आउँदा पनि जल्को लाग्छ मलाई, आउनु हो कि भनेर। सपना दुई पालि सपना देखेँ, आमा तपाईँ म सँगै बसेको अरे त्यस्तो।
ठिक छ, टेन्सन नगर्नुहोस्, सबै बिस्तारै ठिक हुन्छ। अब फेरि काठमाडौँ जाउँला, उपचार गरौँला। छुट्टिन्छौँ, नमस्कार है।
नमस्ते।
ल।